खन्न लाग्छु। स्कुलमा मेरो स्कुलको नाम चाहिँ रहेको छ श्री त्रिभुवन नमुना माध्यमिक विद्यालय। र म चाहिँ यहाँबाट नेउलापुरबाट भुरीगाउँसम्म 2 किलोमिटरको यात्रा गरेर त्यो स्कुलमा पढ्न गइराखेको छु साथीहरू। म चाहिँ अब स्कुलबाट फर्केर अब घर जाँदैछु। यहाँ स्कुलमा आएको थिएँ र घर जाँदैछु फाइनल्ली साथीहरू, देख्न सक्नुहुन्छ। चाहिँ अब म्याथ विषय पढेर घर फर्किसकेँ। अब म एकछिन यहाँ अब साइकललाई राख्छु र म यहाँ साइकलमा राखेर अब केही भित्र कामहरू गर्छु साथीहरू। केही म्याथको सरले मेसेन्जरमा पठाइदिनु भएको छ केही फोटोहरूलाई, त्यसलाई सल्भ गर्छु है साथीहरू। र म यहाँ भात खान लाग्छु, भात खाँदैछु र 4 बजल बा। र म यहाँ भात खान्छु, तपाईँहरूलाई एक गाँस खाएको देखाउँछु यहाँ भिडियो। र साथीहरू, मेरो लाइफ चाहिँ हो, म यहाँ मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्छु र यहाँ म खाइराखेको देख्न सक्नुहुन्छ। साथीहरू, म भात खाइसकेको छु। यहाँ यसलाई उठाउँछु। र म यसलाई, यो थाललाई बाहिर राख्न जाँदैछु। म नाइ खाइमा खासेक नु त। अब म हात सात धुन्छु र यसमा केही पानी हालिदिन्छु ताकि यो नचप्पियोस् भनेर। अनि साथीहरू, म यहाँ हात धुन्छु र म नल्का चलाएर हात धुन्छु साथीहरू। राम्रोसँग हात धुन भनिराखेको छैन साथीहरू म यहाँ, किनकि फाइनली साथी, मेरो मम्मीले भन्नुभयो मचिया केराबारीमा छ भनेर। यहाँ बस्ने, यसलाई बस्ने एउटा चिज हुन्छ, त्यसलाई मचिया भन्छन् थारूमा। र तपाईँहरूले यसलाई पहाडीमा के भन्नुहुन्छ, यसलाई बुझ्नुहोला। यो बस्नेलाई हामीले मचिया भन्छौँ। र फाइनली साथीहरू, म यो लिएर अब यहाँ आफ्नो घरमा राख्न जाँदैछु। र फाइनली साथीहरू, म यतातिर केराबारीमा गएको थिएँ र देख्न सक्नुहुन्छ यतातिर हाम्रो बाख्रा। र साथीहरू, फाइनली म यहाँ घरमा जाँदैछु यो राख्नको लागि र म केही घरमा केही कामहरू गर्छु। फाइनली साथीहरू, म यसलाई यो कोठामा राखिदिन्छु। साथीहरू, अब म भिडियो एडिटिङतर्फ लाग्छु र अहिले बजिसकेको छ साथीहरू यहाँ 6 बजेर 35 मिनट र म भिडियो एडिटिङ गर्छु र त्यसपछि भिडियो एडिटिङ राम्रोसँग गरिसकेपछि म तपाईँहरूलाई यो भिडियो प्राप्त गर्नुहुनेछ मेरो युट्युब च्यानलबाट। मेरो युट्युब च्यानलमा मेरो फर्स्ट भ्लग कस्तो लाग्यो, तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस् होला। र तपाईँहरूलाई कस्तो भिडियो मनपर्छ, तपाईँहरूले कमेन्ट गर्नुहोला, म त्यस्तै भिडियो बनाउने छु साथीहरू। आजलाई यति नै, thank you.